है कति बिजी, 10:45 भयो है। ए चिन्नको लागि नै त। हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा स्वागत छ। आज चाहिँ हामी ओसन पार्क जान लागेको। अहिले चाहिँ सेन्ट्रल नम्बर 4 मा जाने हो है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। हामी जाँदैछौँ। ठुलो छोरीको त त्यो खुट्टा अझै ट्विस्ट भएर अझै सन्चो भएको छैन है। अब अहिले चाहिँ हामी आमा छोरी तिनजना आमा छोरी मात्रै जानु लाग्यो कि। मल्टी झरेर त्यहाँ ओसिन त्यहाँबाट चेन्ज गर्ने हो। ल हिँड। ओहो कति भिड हो होइन। पहिला ट्रेन थिएन है, अहिले चाहिँ एडमल्टी झरेर त्यहाँबाट बस लिएर जानु पर्थ्यो जस्तो लाग्छ। अहिले ट्रेनबाटै जाने। आयो। ल एडमल्टी भन्ने ठाउँमा झऱ्यौँ। ल एडमल्टी क्या सफा छ है हङकङ है। तर अहिले त यति सफा छ हङकङ, यति सफा छ, यति सफा छ। दौडिनु पर्यो, दौडिनु पर्यो। मेरो सानो मैया छ, ऊ यस्तो क्युमा हिँड्छ नि। साउथ आइल्यान्ड हो र? ए सफा। पहिला पहिला कस्तो है होइन, हल्ला त हुन्थेन, क्वाइटै हुन्थ्यो।
लन्डनमा।
ए लन्डन त बाब। यता पनि रहेछ है। ओ यो नयाँ बनाएको हो कि है?
होइन, उसमा बस के।
है कति ठुलो है। बस लिन्छौ। चारवटा एस्केलेटर, ए तिनवटा रहेछ। ए कता हो? ए आमा सिधै। सानोले त फेरि यहाँ आएपछि किन घुम्नु मन लाग्यो। अस्ति नै युकेबाट आउँदा त जान्न म त यो ओसन पार्क त भन्थ्यो ठुलो मैयाले नि। अब त्यो त कतिचोटि गइसक्यो हामी त। मेरो त यो त सातौँ हो कि आठौँ पटक हो कि ओसन पार्क गयो भने जान्न भन्थ्यो। अहिले त सानो मैयाले जानु मन लाग्यो, पान्डा हेर्नु मन लाग्यो। अनि अहिले त हामी बडाबुढी आउने मात्रै थियो नि त। हामी बडाबुढी आयो त न है थाहा नहुँदो रहेछ भाइ बाटो। अनि सानो मैया नि अस्ति बाटो यहाँ आएपछि म पनि जाने हो भन्ने, अनि ठुलो मैया नि ए बहिनी गएपछि म पनि जाने हो नि भन्थ्यो के अरे। अब त्यो अब ऊ चाहिँ आउनै पाएन अब। ए यता कि उताको यो हो?
ओसन पार्क होइन,
ए ए ऊ है, ऊ एडमल्टीबाट झरेर यसो ओसन पार्क।
ओसन पार्क। वाउ। नेक्स्ट
हामी त खै कन्फ्युजै हुने रहेछ बराबरी आएर। तर सोध्दै आउँथ्यो होला, आउनु त सोध्नु त सोधिन्थ्यो।
कन्फ्युज हुन्छ, कता कता हुन्छ भए पनि होइन। कतिमा आयो?
हाम्रो ट्रेन स्टेसनमा त 20 मिनट पनि लागेको छैन, लागेन।
ममणी आउँछ नि।
ल झरेम हो ट्रेनबाट। 20 मिनटमा, 20 ठ्याक्क 25 मिनटमा आइपुग्यो यहाँ। ओ ओसन पार्क त ए निलैलै ठ्याक्कै आएको त भाइ। पहिले त हामी त कति घन्टा लाग्थ्यो। ओसन पार्क। ओसन पार्क डाँडा यहीँबाट देखिहाल्यो। ए 25 मिनटमा आइपुग्यो ट्रेनमा, घरबाट म बसेको होटेलबाट ठ्याक्क 10:40मा, अहिले 11:05 भयो, ठ्याक्क 11:05 भने चाहिँ 25 मिनट। आयो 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 नि त। वा पान्डा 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 हेर्न जाने र सानोमा यहाँ पान्डा पान्डा आयो। पैसा कति काट्दो रहेछ है त? 5 ए $13 काट्यो। $13 भनेको चाहिँ ए 2 पाउन्ड पनि लागेन, 150 पनि होइन युके पाउन्ड।
ए ओसिन पार्क टाढा आयो आयो। अँ है ल नि त। अँ बसमा भयो। ल हामी चाहिँ ए ओसिन पार्कमा आइपुग्यौँ है। 2096 हो कि 97मा ठुल दिदी हङकङमा आउनुभएको थियो नि त।
2096 के हुनु मम्मी?
ए 1996मा, सरी है, 1996 97मा दिदी म नेपाल गएको थिएँ त्यतिखेर, मेरो ठुलो छोरी लिन गएको थिएँ नि त। त्यतिखेर दिदीले पनि लिएर आएको कि भेना यहीँ हुनुहुन्थ्यो, भिजुन बोलाउनु भएको थियो कि दिदीलाई एक महिनामा। त्यतिखेर दिदीसँग आयो कि आएन यादै भएन। दिदीसँग आएको भने अहिले यो चाहिँ सातौँ पटक रहेछ क्या, म ओसिन पार्क आएको सातौँ पटक हुन्छ, न त छैटौँ पटक है।
त्यसो झोलामा छ।
हुन त ऊ लिफ्ट पनि रहेछ।
झोला निकाल्नु सिक्युरिटी चेक।
मेरो लकर के यो कसरी झोला खोताल खालि चेन हो नि त्यो ब्यागको त्यो हुन्छ नि के भन्छ अब यो चट्ट लाएर के सेफ्टीको लागि के अब के गर्नु, एक 200-400 डलर भयो भने झोलामा हुन्छ है। ल मेरो सानो मैया र ड्याडी है, आहा भिडियो सानो मैया। अब हामी चाहिँ टिकटको लागि अब यहाँ काउन्टरमा होइन टिकट काटेको छैन, अब टिकट लाग्ने कि के हो हेर्नु नि त कति धेरै हो।
अनलाइन किन्नु पर्दो रहेछ।
किन बाबु?
अनलाइन सस्तो हुन्थ्यो होला भाइ नुनु है, सेम प्राइस हो।
ए
क्यु हेर्नु त कति लामो है।
अब एडल्टलाई 490।
एडमिसन टिकट ऊ त्यहाँ। ल चट्ट खै ओसिन पार्कको टिकट खै नानुवा। ल तिनजनाको यसो गरौँ न यसो।
यो त झन् त मान्छेहरू आयो।
ल
मम्मी छेक्नु भयो कि हजुरले?
ल पहिला पहिला यो यस्तो बिल्डिङहरू थिएन है 2000 यताबाट
यहाँ जान मिल्छ कि मिल्दैन?
देखाएको छ। Thank you. ऊ यहाँ जाने त यो भित्र के रहेछ हेर्ने कि टोइलेट, ए टोइलेट पो रहेछ। म त छिसिना छिसिना उता जाने भने त अक्टोपस मात्रै फोटो हेऱ्यो नि त।
होइन, यहाँको बस्ने मान्छेहरू त
ल
त्यो फोटो के हजुरको त्यहाँ
अँ फोटो खिच्ने होइन चट्ट लगाएर।
डल्फिन म त्यहाँ म हेर्छु
3 बजेतिर हो के बुढो, 3 बजेतिर जस्तो लाग्थ्यो है।
Dolphin dance.
अँ सो गर्छ नि माथि माथि।
डल्फिन सो गर्छ नि उक्लेर होइन, जम्पिङ गरेर
अँ टाइम 3 बजेको पनि थाहा छ के अरे, त्यहाँ टाइम हेर्नुपर्छ।
डल्फिन के माथि माथि जम्प गर्छ नि त।
ए गिफ्ट
यो त पछि गर ल।
सुभिनियर केही त लानु पऱ्यो नि। ए बच्चाहरू आएको है स्टुडेन्ट। सही डढ्ने भयो है। टु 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 कालोले पोल्यो। अँ
यहाँबाट
है यहाँ पनि के के छ नि त। अनि यहाँ हल्का यो ग्राउन्डमै तल यसो घुम्छौँ, माछाहरू के के छ होला के त्यही लेखेको छ होइन, यसो घुम्छौँ। अनि केबल कार त कताबाट चढ्ने फेरि त्यतै जाने हो अहिले, कताबाट जाने चढ्ने अहिले?
माथि हो। अब त्यो अन the वेमा होला नि त्यहाँ।
ए है
यता यता होला नि होइन,
अब हामी चाहिँ ऊ त्यहाँ the grand अक्वेरियममा हेर्न जान्छौँ, त्यही होला क्या माछा माछा फिसिङ गर्न जाने।
माथि छ नि
माथि हो कि यहीँ तल हो?
होइन, माथि हो, माथि छ कि ओ खतरा हो my God.
माथि पनि छ। त्यो तल यहाँ साह्रो कि बुढो है।
साइड
अनि ऊ पान्डा यता रहेछ। अब यताबाट अक्वेरियम हेरेर त्यतै जाने बाटो पनि छ होला क्या माथि। ऊ बबल हेर्नु त उडिरहेको। ओ सी हर्स होइन नुनु, यस्तो सी हर्स भन्छ होइन, सी हर्स
यहीँबाट हो
होला।
फोटो खिच्ने फोटो हो, फोटो खिच्ने हो।
त्यहाँ फोटो खिच्यौँ के, अनि यो के कोड दिएछ नि त, कोडबाट के भन्छ सानोमा दिएछ। अब यो फोटो लिने होला क्या, यो फोटो लियो भने होइन। त्यहाँ फोटो क्लिक गरेर अब यो स्क्रिनमा बाटो। यस ओके। गर्मी छ आज 21 डिग्री है, घाम लागेको छ क्या, त्यही भएर गर्मी। कता हो? ए
नो भिडियो गरेर यहाँभित्र है।
ए हो, अँ हो नि त। वा अब 1 घन्टाको भिडियो हुन्छ है। वा यो चाहिँ के पोन्ड रहेछ माछाको, माछा छ।
यो माछा यहाँ
अँ अक्टोपस माछा। ल आऊ आऊ, क्या शीतल भयो हुनु है। ए ए है, अनि यता पनि छ। ए सानो सानो ठिकै छ यता।
मान्छे के मान्छे त्यो भित्र के साई मान्छे भयो कि ठुलो त्यो
ऊ स्टार फिस हो हुन्छ। त्यो माथि माथि स्क्रिनहरू भएको त माथिमै रहेछ कि क्या हो। वा कति राम्रो माछाहरू। अँध्यारै छ त है, आँखा देखिन्छ। के माछा हो? अब पखेटा भएको माछा है। हो कति गहिरो है, असला माछा हो।
असला असला माछा
त्यसले पिया होला, माथि नै होला है। त्यो ठुल्ठुलो स्क्रिन, त्यो ठुल्ठुलो एक्वेरियम हो कि स्क्रिनमा भएको छ है, माथि नै होला।
हो माथि हो, माथि हो। वा सिसामा सिसामा ठुलो होइन त्यो भने त्यो माथि हो कि त्यो सिसाको छेउमा के ठुलो ठुलो माछा होइन, अनि मान्छे मान्छे त्यो माथि खेलिरहेको हुन्छ है।
अँ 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 पछि यो नयाँ हो नि त, यो सानो सानो माछा रहेछ कि। ओ त्यहाँ त ओ अँ सिभास होला है। ए सर्टिन माछा पो हो होला है।
वाला माछा त्यहाँ खाना हो।
हो ए ए खाना खाएको के है। वा कस्तो राम्रो हेर्नु त है, खाना खाँदैछ ऊ चारा।
गाउँमा
अँ चारा खै
होइन क्या
अँ कार्पेटै कार्पेट है। ऊ ऊ माथि ऊ ऊ के अरे त्यो के फिस। वा ऊ त्यहाँ अगाडि गएर हेर्नु पर्यो।
नयाँ बनाएको
अँ नयाँ ऊ अन्त माछा अँ साग है। वाउ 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 हेल्प your बाम माछा है क्या होइन? ल एक्जिट बाम माछा भनेर आएको क्या म त। ए अघिको फोटो हेर्नु, खिचेको फोटो हेरौँ न। हाम्रो फोटो चाहिँ यस्ता आयो है। 288 कति रे, 271 रे। युके पाउन्ड त 27 पाउन्डको, के गर्ने है? मेमोरी हुन्छ नि त, अब आइन्छ कि आइन्न होइन ए भनेर किनेको 27। सुभिनियर ठिकै छ, सुभिनियर त त्यही भइगयो नि त, भोट नलाने। $8-9 छ, भोट नलाने के, ठिकै छ। हिँड्नु के हाल्दैन हो, नकिन्ने। ल जाम जाम सानोमा यहाँ। बबल फेरि यहीँ आयो यता। अब पान्डा हेर्नु, ए गड्डी लान नपाउँदो रहेछ क्या बच्चाहरूको गड्डी। केबल कार। ल घाम पनि सही खाएको छ, एक्सर्साइज पनि सही भएको छ है। कति दिन भयो आमा, 4 दिन भयो हिँडे हिँडै। कस्तो व्यवस्था है ल अर्काको देशमा होइन? ल त चट्ट घाममा नपरोस् भनेर लाइन लाग्दा चट्ट। घाम पानी, पेन पानी घामबाट होइन। सानो मैले के हो जोगी क्लब अरे, यो एउटा जग्गा खेल्ने हुन्छ नि त, त्यो लटरी काट्ने होइन, जोगी क्लब। त्यसले स्पोन्सर के भन्छ, त्यो स्पोन्सर भनेको स्पोन्सर नै होइन, उसले बनाएको होला के, त्यही भएर त the हङकङ जगी क्लब अरे। बेला बेला मार्क्सिस गर्थ्यो कि $30 कि $35 भन्थ्यो नानु भाइ हाम्रो पालोमा एउटा लट्ठी कि काट्थ्यो कि बेला बेलामा। हिँड भयो है प्रवेश भयो। ऊ पान्डा आयो अब, पान्डा छ कि छैन होला? क्युट क्युट पान्डा। ऊ उहाँ छ उसलाई। पहिला पहिला यहाँ पुलुङ पुलुङ खेलिरहेको थियो, यहीँ यहाँ आयो त हुन्थ्यो नि। ओ माथि सुतिरहेछ कि। ओ यहाँ यहाँ ए ऊ यहाँ ऊ त्यहाँ यहाँ त रहेछ नि त। ऊ कति ठुलो पान्डा हेर्नु त। ऊ सुत्यो सुत्यो सुत्यो। ए कस्तो मजाले निदाएको। ओ बाँदर के दुईटा दुईटा बाँदर, ढेँडो बाँदर होला है। ल चल्यो चल्यो, ऊ हिँड्यो। केबल कार त किन चलेन?
ट्रेनमा जाने के केमा जाने?
कता जाने होला ट्रेन?
उता माथिबाट हो क्या?
त्यहाँ सोधौँ न, ट्रेन पो रहेछ। केबल कार कताबाट? उता ऊ यहाँ पैसा दिने होला है, डोनेट गर्ने होला।
होइन मम्मी
जा। लालटिन आयो हाम्रो पालामा, मैले पनि भेटाएको थिएँ लालटिन त। लालटिनहरू के मेरो बुढो बिचरा मोटी तेल हालेर होइन।
यस्तै बाले बस्छ बाबा।
कति अनि बिटिएसको पिटी लाग्छ।
तिमीले बाल्यो जस्तो लालटिन कि बालेनौ? यो लालटिन तिमीले बाल्यो बालेन तिम्रो पालामा? बालेन, कहाँ बाल्छ?
ओल्ड हङकङ welcome
गरे के
है, पहिला पुरानो यस्तो थियो यस्तो थियो भनेर नि
पुरानो बाटो के त्यहाँ होइन, साइनो त्यहाँ।
है।
त्यो होइन बोर्ड भएको होइन।
साँच्चै के नानु भयो त्यो हङकङ यस्तो साइन बोर्डै बोर्ड हुन्थ्यो नि त, अहिले छैन नि त।
हो अन्त नि
घरमा यस्तो यस्तो हुन्थ्यो ओ भाइ, अहिले त्यो देखेन है।
बोर्डै बोर्ड
अनि पुलिसहरू पनि काम कम देखेको। ए यहाँ ट्रेन योमा हो, ए ट्रम ए त्यो त त्यसो बनाएको मात्रै होला।
पहिले हिँड्दा कि यसो ड्रम ट्रेन यसो हिँड्यो भनेर नि।
लु गेम खेल्ने हो र टङ्ग। तिमीहरूले कति जित्दैन।
त्यो पैसा जितेर के गर्ने होइन नि, कमाइ छैन। त्यो पैसा चल्दैन हामीलाई त। त्यही ठुलो।
ल 12 बजेको ठ्याक्क 12:15 बजे टन्टलापुर घाममा। ल अब क्युमा छ क्या, केबल कार चढ्नलाई क्युमा छ।
ओ क्या साह्रो गर्मी हो अब।
ए पहिला के हङकङको बस्ने यो ड्रम बस्थ्यो, ड्रम पहिला थियो नि, ड्रम ट्रेन थियो नि पहिला हङकङमा के, यसरी हिँड्ने कि बाटो बाटो
गर्मी त गर्मी छ। ट्रम अहिले पनि छ होला। अहिले पारी हङकङतिर ट्रम त चढ्न जाने हो भाइ म त।
ए यो बाटो देखाइहाल्यो कि
छ पारी हङकङ उसमा साइन के त्यो सी हर्सको डाँडामा होइन, केबल कारबाट चट्ट देख्छ परे। क्यु हेर्नु न क्यु, आमामा क्यु हेर्नु न त्यहाँ, आमामा
यो मान्छे भिड
आधा भयो है। आमामा आधा आज सोमबार विक डेजमा
हो र ट्रेन
ट्रेनमा माथि लान्थ्यो होला है।
20 मिनट होला, आधा घन्टा।
20 मिनट जति त कुर्यो होला। आयो पालो अब 10 मिनट त लाग्छ अझै। नो आयो आयो हाम्रो पालो है। अब 1 मिनटमा आउँछ। अब केबल कार आएको छ,
ओ हुँदैछ के कहाँ हिँडेको मैया साहबहरू?
केबल कार ओसियन पार्क घुम्न हिँडेको।
आमा छोरी आमा छोरी हिरोनी भएर ल।
अब केबल कारमा Thank you.
ए झमझम कुरु झमझम कुरु।
सानो मैया त हेर नानु बा कति शीतल हावा आएको है।
चिसो हावा आएको होइन, सब झ्याल खोलेछ क्या अहिले शीतल हावा।
चिसो। ऊ ट्रेन हिँड्ने होइन त, त्यो ट्रेन लिएको त्यो एउटा त आएको होला ट्रेन।
ए अँ होइन
सिरिङ्ग हो, डर लाग्यो सिरिङ्ग।
तल सिन हेरेर
बुढो त हेर्नु न,
सिनहरू सिन समुद्र त बाबा है।
सिन हेर्नु न कति राम्रो सिन।
हङकङमै समुद्र छेउछेउमा है, अनि टापुहरू के हो स्टिल टापु सिन हेर न हेर न त्यहाँ अब कुन दिन बिल्डिङ बनाउँछ अब खेल्ने त्यो उभिङहरू खेल्ने होइन, सबै हुन्छ कि दोकानहरू स्कुलहरू।
त्यही त अन्त केबल कार आएछ।
ए केवल भुइँ भुइँ गइरहेको केवल ए
मोबाइल पुत्त झर्ला गाटे
ए
हल्लिँदाखेरि।
खाँदैन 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 खाँदैन।
ल भयो,
ल मेरो छोरीले के गर्दैछ? मेरो छोरी रातै भइसक्यो। हेर न गाला बिचरा कस्तो रातो हेर्दा बिचरा।
डरिसकेछ अलिअलि, म पनि
अँ डरिसकेको छु म त।
के अरे म मुस्ताङको ऊ जस्तो भएछ, मुस्ताङतिर बस्यो त भएछ, गाला रातो भएछ बिचरा।
डरिसकेको छु। खेल्ने हो,
हजुर म त्यो खानु पर्ला यसमा।
यो खेल्ने भाउ डर लाग्दैन त्यो है,
डर लाग्दैन।
हजुर कति भयो, कति वर्ष भयो रोलर कोस्टर खेलेको, अलिकति डर त लाग्छ।
डर लाग्दैन है।
10 मिनट लाग्दो रहेछ क्या, 10 मिनट आइपुग्दो रहेछ। अघि त्यहाँ 1 मिनट जति त रोकियो नि त होइन, ठ्याक्क 10 मिनटमा आइपुग्दो रहेछ।
ए
आयो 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 आयो, आइपुग्यो आइपुग्यो ओसियन पार्क
आयो ओसियन पार्क आयो।
आइपुग्यो। ए हल्लिएको डेनिसन
हजुर हजुर पहिला।
आयो है, आइपुग्यो आइपुग्यो।
2010मा आएको थियो ओसिन पार्क, त्यहाँबाट 14 वर्ष, आमामामा, 14 15 वर्षै हुन्थ्यो होला। तिमीहरूको त्यो इस्टर होलिडेमा आएको त हो हामी, यो महिनाको लास्टतिरै 15 वर्षमा आउँथ्यो होला।
पानीमा जाने है।
ल ल ओके, मलाई याद छ कि 3 बजे कि 3:30 बजे हुन्थ्यो, ठ्याक्क 3:30 बजे, 12 बजे, 3:30 अनि 4:30 बजे होइन, 5 बजे कति छ के, 3:30 बजे सबै घुम्ने अनि ठ्याक्क लास्ट डल्फिनको सो हेरेर अनि बल्ल घर फर्किने है।
पानीले हान्यो कि पानीले हान्यो, पानीले हान्यो पानीले फर्किने।
ठ्याक्क 3 घन्टामा त बल्ल कति 12:30 भयो, अझै 3 घन्टा छ।
तिम्रो पिङ खेला पहिले नास्ता गरौँ, अन्त पिङ खेलौँ, के नास्ता आनन्दले होइन।
अब हामी किपिङ खेल्ने त हजुर मोबाइल खेलाएर बस्नुहुन्थ्यो होला क्या, मोबाइल सुबाइल च्याट गोली कता गयो कता गयो, मोबाइल छैन, घन्टी गइरहेछ।
गोली मार्यो भने के म सुत्छु एउटा कुनामा गएर, एउटा कुना गएर सुत्छु म।
सुत्नु सुत्नु पेच आऊ लामै खाँदै।
लामो खाँदै सुत्छु
नो नो त्यो उसमा खेलेको नि त यस्तो होइन, उसमा के रे फनफेयरमा के रे युकेको के थोपाकमा खेलेको है, क्या मजा आएको थियो कि।
पार्कमा
पानीमा।
यस्तोमा बोटमा, बोट जस्तै।
चाहिँ पहिला त्यो लामो थियो नि
ए बाबु यहाँ यो ओसन
ए लामो, लामोवाला थियो होइन, बोट जस्तै।
के अरे उता हामी जाने अहिले बिस्तान के त्यसो
डिज्नील्यान्ड। प्रायः लामोवाला थियो के
बोट जस्तो होइन। हो हो, हामी डिज्नील्यान्ड पनि जाने है। खोलेछ त खानेकुरा खै त, भोक लाग्यो। पेट पूजा, हल्का पेट पूजा गर्ने भनेको। ए रहेछ रहेछ, स्न्याक आयो हौ, स्न्याक्स। ए भ्याएको त हौ, भ्याएको त्यो रेन फोर स्न्याक्स गरे। अरू के खाने होला है त, पखेटा है, पखेटा कोक मात्रै रहेछ। लु 1.5 घन्टाको हुने भयो भिडियो त। लु सबै कैद गर्नु पर्यो के, अब आइन्छ कि आइन्न। 3-4 वर्ष आए पनि अब त्यतिखेर कति उमेर हुन्छ, घोडाले पनि त्यतिखेर साथ दिन्छ दिन्न। ए रोलर कोस्टर, ए इन्ट्रेस्ट स्कुलबाट ल्याएको होला नि होइन बच्चाहरू, आज मन्डे। लु यो होला रोलर कोस्टर। के रहेछ यता? ए त्यही बोट यता हेर्दा डरेर रातै
साँच्चैको रातो भन्छु र म।
गाल रातो। ओहो अनि रोलर कोस्टर मेरो ठुलो त कस्तो डराउँदैन नि त, खेल्छ क्या सबै।
अहिले माग्ने
ऊ त्यो पिङ चाहिँ खेल्ने हो, ऊ त्यो पिङ चाहिँ खेल्ने हो क्या, रोटे पिङ, रोटे पिङ हो के पिङ भन्छ, के के रहेछ?
म त हाल
ल अब कति धेरै हो मेरो त
त्यही त टन्नै छ, मेरो पनि टन्नै छ।
हो। ए सानोमा त त्यो एउटा पिज्जा मात्रै, ड्रिङ्क्स त हामी के खाने हो? कोकोनट चिकन के हो भन्ने बात
होइन अर्कै हो।
अर्कै हो। खाना खानु। वा मिठो चाहिँ छैन होला। 9 पाउन्ड, झन् त 10 पाउन्डै भन्ने भयो, 98। मेरो बुढोको पो भात पो मिठो छ, सही मिठो छ है। झन्डै पायो है।
अरू पनि दामी छ।
मिठै छ क्या, मिठो छ, मिठो छ। चिलो ल्याइदिउँ हो, नखानु चिलो त भयो। मासु कता गयो?
गरमै बसेर झन् सुप खानु भएको त।
खानु।
क्या मजा आयो।
祝大家喺海洋公園度過愉快嘅一日。
जाने हो जाने, झन् मेन यही हो नि पेङ्गुइन हेर्ने। ए
त्यो हो के, त्यो हो के, त्यो मान्छे
अँ जाने हो क्या हामी।
त्यो होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ एकदम त्यो हो, त्यो पहेँलो चाहिँ एकदम डर लाग्दो हुन्छ, सक्दैन म त। यो त केही पनि हुन्न क्या, जाम बुढो। मेरो बुढो त यस्तो खेल्न सक्नै हुन्न पेङ्गुइन। ल हिँड्नु त, हिँड्नु न, हिँड्नु न। माछा माछा गनाएको है, गनाएको कस्तो गनाएको
खानेकुरा ल्यायो भने गाह्रो खानेकुरा ल्यायो भने मागेँ कि बिचरा। ल ल
नानु बा। पहिला थिएन है, पहिला थिएन कि यिनीहरू। हरेक वर्ष एउटा न एउटा के हो उसहरू थप्छ थप्छ अरे क्या, त्यही भएर मैले त्यसो किन मान्छे नै भनिराखेको नि त।
कस्तो खतरा है।
स्लिपिङ। वाउ, के रे डल्फिन होइन बुढो, के रे नानु? के हो नाम? सरी, यो के भन्छ यसले, के हो रे? उनीहरूले भर्खर के भन्थ्यो अरे?
सिल
के हो यो? ए ऊ यता गयो, ऊ आयो आयो आयो।
होइन, यो होइन, ठुलो कि ठुलो। वाउ आमा
वा
ओ।
रमाइलो भएछ नुनु, राम्रो लाग्यो? तिमी त्यो लास्ट आउँदा त 7 इयर्सको थियो नि त, अलिअलि याद मात्रै छ नि त होइन? आउन्न आउन्न भन्थ्यो पहिला त।
7 वर्ष, 7 वर्ष।
7 इयर्सको थियो कि तिमी, 7 पुरा भएको थिएन अझै।
More than 10 years भइसक्यो, यादै छैन।
कस्तो राम्रो राम्रो ठाउँ छ, कस्तो अँधेरो भालु। औ thank you. माछा हेर्नु नि नानु भयो माथि। वा ए यता सुनिले नै जाने। नानु खेलेको त थोपाकमा खेलेको यो नानु यस्तो खेल्छ।
होइन, यो राइड होइन कि भ्यू हेर्ने मात्रै हो यो त।
भ्यू हेर्ने हो।
अँ।
ए हो र, ए जाने कि चढ्ने हो?
यो त भ्यू हेर्ने कि माथि
ल जाम, जाने हो। डेरी त डराउनुहुन्छ कि जाने हामी दुइटा। म त के हो त्यो खेल्ने कुरा चुइँ के हो होला भनेको त भ्यू टावर नै भनौँ न, भ्यू टावर पो रहेछ क्या। मेरो बुढो चाहिँ अर्कोबाट डराउनुहुन्छ, त्यो रोलर कोस्टर पिङहरू डराउनुहुन्छ। हामी चाहिँ आमा छोरी जानु लाग्यो।
सानो मैले हे जान्न भन्थ्यो, पछि त म बस है त 150 भनेको त फेरि आउन त।
Keep going, keep going.
वा वा कस्तो एसी भएको है। यता हेर्दा सानो मैया एसी छ है, चिसो। वा के मजा आइरहेछ। ए ठ्याक्कै हेर्नु ल, Where is your dad?
Ayun no, yung pupuntahan natin.
है सानो मैया यता हेर त कस्तो राम्रो देखेको है भ्यू है। ल
Ayun yung Ocean Park show, oh. Ayun po, may mga shark.
त
Gusto ko dun sa pating. Wow, ganda.
ए अघि हामी देखेको देखेँ है, हेरेर आएको होइन पेन्गुइन अनि के अरे के त्यो सिलाइन के भन्ने अरे। वा
Parang late lang.
म त झन् त आवाजै आइगयो कि कस्तो आवाज आइगएको नि त आवाज। बोट हिँडेको। अघि हामी कहाँबाट चढेको छैन?
लोटे पनि
अब यो बच्चा त कस्तो लोड्यो नि त, गाला कस्तो धस्यो बिचरा। अघि ऊ सामान होइन कन्टेनर कता लाने, कताबाट आएको होला नि बाहिर।
त्यो डल्फिन होइन त्यहाँ, त्यहाँभित्र डल्फिन
अँ होला है, अँ होला होला। अघि कहाँबाट आएको हामी नानु चढ्यो यहीँबाट
रोलर कोस्टर जाने हो।
खै। अँ त्यहाँ पनि अँ खै म त चढेछु के अरे, जाने भए जाऊँ पहिला। अब उसो अँ है जाने आज पिकनिक जाऊँ है।
ए वाटर पार्क नै रहेछ नि त नि यहाँ।
ए स्ट्रबेरी नगरी यो हेर्नु यो नै हेर्नु पर्ला।
नाना चाहिँ नि
मजा आयो सानो यहाँ? क्या भ्यू दियो नि त, भ्यू दियो। अँ भ्यू क्या राम्रो देख्यो है। मेरो बुढोले जानुहुन्छ भन्नु पर्यो है। अँ ठिकै हुन्छ, त्यति घुमाएन नि त है। अँ लिफ्ट जस्तै थियो नि त। अँ होइन सिलाइन के जानुहुन्छ हेर्न, कस्तो राम्रो भ्यू, बिस्तारै हो कि नो। अबे कस्तो राम्रो, एक वान राउन्ड लाउँदा रहेछ नि, बिस्तारै झार्दा चाहिँ लिफ्टमा चढे जस्तै हो। जाने बुढो ए सरी। यो त नुनु हामी म 96मा आउँदाखेरि थियो कि यो। हामी मेरो ठुलो भेनाले हङकङमा आउँदाखेरि ठुलो भेनाले घुमाउनु भएको क्या माइली दिदी मलाई यहाँ ओसिन पार्क लिएर आउनुभएको थियो कि बिचरा मेरो ठुलो भेनाले घुमाइदिनु भएको थियो कि। त्यहाँबाट आमा आउँदा बाबा आउँदा अनि मेरो ठुलो मामा पनि बित्नुभयो। अनि पछिको अनि हामी 2005 हजुर। ए अँ त्यही फुल हो, त्यही फुल हो बिचरा, बाह्रमासे फुल हो गरे। अँ ए यो बुढो यो ल यहाँ फोटो खिच आएर हामी welcome to Pacific Pier. Wow होला कि है। आराम गरेछ। ल जानु उता हिँड्नु। खेल्यो ए यता यतै कता छ के माछा? टोइलेट जाने हो र? टोइलेट जाऊँ है, टाइम छ के अरे? अँ टोइलेट जाऊँ। अँ टोइलेट आएछ। सबै हेऱ्यो घुम्यो अनि त्यो के उसहरू सबै रोलर कोस्टर के के खेल्यो भने त एक दिन लाग्छ कि है लाग्न त। यो दोकान पनि बन्द भयो है, किन नखोलेको? यो सोभिनियर हुन्थ्यो नि त यहाँ, यो बन्द भएछ है। चिसो बाहिर घाम गर्मी, अहिले त यो वासरुम टोइलेटमा यस्तो एसी छ कि ऊ। ल डल्फिन एक्सप्लोरेसनमा आइपुग्यौँ। अब 3:30 बजे सो छ नि त। अँ तल नजिक जाऊँ न त। ल ओहो ल है
यता पनि नि।
यहाँ बस्ने, यता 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 घाममा त भयो, यहीँ यता यहीँ बसौँ भयो, यहाँबाटै देख्छ ठिकै।
घाममै जाने हो।
फेरि तल त घाम पोलेर हो कि सबैमा, यहाँबाट सिधा पर्छ है। ला आयो।
बाटो हुँदैन।
गयो कस्तो ट्रेनिङ दिएको है।
कस्तो ट्रेनिङ है, बोलाउने के नि त्यहाँ।
佢哋分別係 Toto、Anson、Angelo、Domino 同埋Wacky 啊。
फेरि फर्क्यो, त्यो गयो होइन, त्यो गयो, फेरि गयो कि
海 豚其實同我哋 人類一樣，都係用肺。
还会跳出水面呼吸的。
啊，博士，我見到咧佢哋嘅皮膚好光滑啊，點解嘅？我好羨慕啊！
गयो गयो।
人都幾得戚啊！
उतार्नु परेर आयो है यसलाई हेर। हेलो गरे गरे के हेलो गरेको,
足足比我哋人類快9倍咁多㗎。海豚咧要靠呢啲咁光滑嘅皮膚，先可以喺水裏面靈活咁游動㗎。
फेरि फर्कियो।
啊！捕獵佢哋嘅動物由上而下咁望落去，見到佢哋背脊同水底，灰黑色可以 幫助佢哋隱藏自己。
ल हेर, त्यहाँ हेर्न,
如果捕獵佢哋嘅 動物由下而上咁望 上去，見到佢哋白雪雪嘅肚仔，就好似見到天空一樣。
त्यहाँ हेर्न कस्तो ए ताली बजाएको रे।
呢一個就係佢哋嘅保護色嚟㗎啦。
गयो फेरि।
哦，原来海豚的颜色。我们再仔细观察它们。哎，去哪里？
好，我哋一齊咧同海豚揮揮出嚟喎。
对啊，不是说拜拜吗？
चारवटा है।
为什么又回来了？
我哋睇下。哦，原來佢哋同埋我哋啊，揮動佢嘅尾鰭，同大家講拜拜，轉頭見啦，唔該晒。
ल
See you.
अरे
小小智同學，海豚行開咗啦，我哋快啲出發揾海獅。
喺海洋公園有海獅、海豹、海象，佢哋都係屬於。
हेलो गरे।
好，喺呢個時候，我哋歡迎我哋嘅加州海獅 Terry，仲有我哋嘅動物護理員卓橋同學，Welcome。
你好啊，Terry，同埋卓橋同學。啊，博士，我見到阿 Terry 咧好精靈同健康，唔知道卓橋同學平時係點照顧佢嘅咧？
कति वर्षको होला है?
呢一場等我代卓橋同學去解答你啦。日常卓橋每一日都會幫 Terry 刷牙㗎喎，會用乾探嘅形式嘅，就會用到小小智同學手上揸住嘅一部連接住探測線嘅體溫機。我哋會先消毒，然後會放入去海獅嘅體內。而家咧都會做一個模擬。
搖頭，卓橋同學就可以檢查到佢嘅頸部啦。我哋一齊搖搖頭啊！
好啊，同学们，我们一起摇摇头，Terry 就会跟着我们摇头，护理员就可以检查他的颈部喽。来了，类动物，所以小海狮也是胎生的。海狮跟我们一样也有肚脐哦。啊，现在护理员呢会穿住的地方就是海狮的肚脐了。哎，在这里。
就係呢一個位置啦。
好，thank you，thank you Terry，亦都 thank you 卓橋。
拜拜，Terry。
拜拜。
哇！
गयो है।
哇！
Terry 要游水翻屋企啦。
拜拜，Terry。
拜拜。
同埋準備海豚一齊見證，大家許下承諾啦。
睇嚟咧，大家都已經準備好啦。我哋由今日開始承諾，優先選擇本地食材，食本地鮮。
我们一起承诺，优先选择本地食材，吃本地鲜。
Let us fresh eat local by enjoy fresh and local food.
好，3, 2, 1，
Eat local。
大家睇哋一齊許下承諾啊！Very good，我哋嘅海豚朋友都好開心喎。Thank you，thank you，海豚朋友，Thank you Richard，我哋轉頭再見，See you later。
Thank you. See you.
見到阿 Richard 同海豚玩得咁開心，我啊都好想同海豚玩多陣啊！
कस्तो ट्रेनिङ।
哇！另一邊，哇！揮手，再揮手，揮手。Animals 食本地鮮，It's local 食本地鮮，It's local 食本地鮮，心心，再拍手。Animals are you and me? Animals are you and me? 聽音樂，哇！哇！揮手，最後啦，叉腰 pose，耶！
Very good，大家都跳得好好啊！我現在正式宣布，
我们的海豚拍照喽，来喽！
咁我哋再見啦，影埋海豚朋友，Very good。
वा
你哋玩得開心，我哋更開心。希望透過我哋嘅講解，加深對動物嘅認識，從而保護大自然，實行食本地鮮，謹慎選擇食品來源，優先選擇本地食材。
谢谢大家的参与，希望透过我们的讲解，加深对动物朋友的认识，从而保护我们的大自然，实行吃本地鲜，谨慎选择食品的来源，优先选择本地的新鲜食材。我们这节课就到这里喽，我们下次再见。
拜拜。大家睇下，連海豚朋友都同我哋講拜拜啊！拜拜。
सिद्धियो
谢谢你们。
各位同學仔，大家可以沿住上方兩邊嘅出口離開。如果想探其他嘅海豚朋友嘅話，
पहिला पहिला बलहरू खेलाउँथ्यो होइन,
我哋海洋
मान्छे डुबे जस्तो गरेर उसले बचाउने गर्थ्यो है।
其他嘅海豚朋友㗎。
大家可以从上方两边的。
सिद्धियो है बुढो। ल डल्फिन नाचेको नि हेरिदियो। Sorry sorry sorry. होइन म्याक कता हो सानो? तिम्रो याद छ नि, हाम्रो फोटो छ नि त यहाँ हो कि यता जाने कि माछाको? जाम पहिला सानो मैया बिचरा भोक लाग्यो अरे, भोक लाग्यो अरे। अघि एउटा पिज्जा सानो वान पिस मात्रै के अरे उस खाएको नि त, पिज्जा खाएको थियो। बुढो चाहिँ कफी खानुहुन्छ अरे, अब चिया खाने बेला पनि भयो नि त बुढोलाई। कति बज्यो अहिले? ठ्याक्क 4 बज्यो है हङकङको। घुम्ने ठाउँ त कति छ क्या, आज यतै घुम्नु पर्ला। आज यो चाहिँ छिटो भयो नि। स्टार फेरि 15 नाइट भ्यू, स्टार फेरीको नाइट भ्युज अनि बोटमा त्यो भ्युज हेर्ने भनेको अझ नजानु पर्ला। आज योबाट चाहिँ सानो मैयालाई फेरि नानु एक्लै हुन्छ, म त हजुर दुईजना जानु, म नानु तिमी जान्छु भनेको छ के अरे। हेरौँ अलिक छिटो भयो भने के हुन्छ। यहाँ माथि पनि जाने क्या, पहिला पेट पूजा गर्ने पहिला। आलु भयो भयो कि ट्राई गर्ने, एउटा किनौँ त होइन। उयो म्याक खाने यसो गेम खेल्नुपर्छ है क्या है। कति दोकानहरू बन्द छ कि होइन। ल म्याक खाऊ, ल म्याक खाऊ, म्याक खाऊ, म्याक खाऊ। ए त्यो भिडियो खिचौँ न यो दिदीसँग, युकेबाट आउनुभएको क्या, हामी पनि युकेबाट आएको के। हामी चाहिँ बेजिस्टोक। हजुर मोरङतिर हो। ए फेरि आउनुभएको? ए हो हजुर। नि त यहाँ युट्युब बनाउँदैछु नि त, आउनु कता देखे जस्तो लागेर मैले। आउनु आउनु। हो यसो बनाउँछु कि। हजुर।
लेमन छाबाट छासँग यो खानु पऱ्यो नि, कट्टु खानु पऱ्यो क्या।
कोरियन कटुस।
छोरीहरूले किनिदिएको मैले खाएँ बिहान दुई पुरी खाएको मैले बिहान। मेरो नास्ता यही थियो भाइ, पानी र
My God. बिहान
कस्तो के बोल्नु। 2026सम्म छ, 4-5वटा पोका बोकेर लाने। हङकङ युकेमा त उहाँ 4 पाउन्ड घटी कति 499 कि
2 पाउन्ड 3 पाउन्ड हो, 2 50 हो कि 3 पाउन्ड
यो यहाँ चाहिँ 6वटा हुँदो रहेछ क्या, 6वटा कि 5वटा हुन्छ भन्छ र त्यसो 6 पाउन्डै पर्दैन यहाँको हिसाबले त 2 पाउन्ड। मैले 5-6वटा बोकेर जान्छु कि यो देखेँ कि कति खानु।
कति हो?
आएपछि त यसो रमाइलो गरौँ न। यसो कति भन्दो रहेछ, $200को $10, ए 150को 10वटा बोल। टुई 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 त्यो गुडियो कुन राम्रो छ? यो के उ त्यो बर्गर, ऊ स्यान्डविच, हटडग स्यान्डविचहरू यो सस्तो रहेछ, सजिलो भयो।
यो सजिलो छ, यो सजिलो जस्तो देखेछ।
यो त झन् गाह्रो होला भाइ। $50को 10वटा रिङ है,
यताबाट खेल्नु न, यहाँ यसरी फाल्नु है, यसरी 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 फाल्नु।
कसरी? ल $50को 10वटा रिङ है।
दुइटा हाल्यो भने गिफ्ट पाउँछ, प्राइज होइन के दुइटा बोतलमा लायो भने। बस्यो। सुस्तारी सुस्तारी। दुइटा।
यस्तो पो पाउने हो
होइन फेरि पछि त्यो छिरेपछि हो क्या अर्को दिने।
डलरको हेर त, 17 पाउन्डको प्राइस पर्यो। लु
कति गरे?
170 कति फाइदा भयो? 120 फाइदा भयो।
बेलै
लु यही भयो नि त ओसन पार्कको के अरे सुभनियर चिनो।
जाने अब माछा माछा
अब उता जाने साग माछा हेर्न जाने हो हामी चाहिँ अब। लु प्राइस पनि परिहाल्यो। लु ओसन पार्कको अब त्यो सुभनियर पैसा हुनु त $50 त गइहाल्यो के को। पहिला पहिला हङकङ घर यस्तो रहेछ कि के हो के है पुरानो।
धन्यवाद।
फोटो खिच्ने ल डन्डामा, ल डन्डा उतै छ। फोटो खिच्ने र मेरो बुढोले भन्नुभएको। साग माछा के अँ रहेछ रहेछ।
सुस्तारी फोन झर्ला।
अँ भाइ फोन झर्ने बेला चुङलुङ्गै फोन झर्ने त बर्बाद भयो। ऊ साग माछा ऊ वा वा माछाहरू है समुद्रबाट ल्यायो होला नि त्यो थरी थरीको होइन। ऊ आयो त्यो त के हो यो त? यो त भोत्ले माछा, साग होइन यो त, होइन यो त।
साग यो होइन, साग
वाउ कस्तो बत्ती लाइटहरू त। ए कति धेरै माछा। वा
ए माछाहरू त ल
जानु नि त हजुर, आइसक्यो जानु नि नजिक, जानु जानु नजिक जानु, आइज आइज युके जाम भन्नु न।
ओ आयो साग साग साग
ए कति धेरै माछा है। ऊ अँ अँ
सागहरू पखेटा प्लेन माछा।
है आइज आइज
आइज ए ओ दाँदैन
है क्वाप्पै पार्छ होला नि, कति ठुलो भाइ। बिचरा मेरो बुढो के ठुलो ठुलो मिस भयो होला नि, अलिक खुट्टा सन्चो भयो भने त लिएर आउने घुमाउन अरे। ओसन पार्क टाइमै छैन हेरौँ। ओ यहाँ पनि मैले हजुर ओहो लु म खिचिसकेँ त्यो, ऊ खिच्दैछु। जानु नि त हजुर, ल म त छेउमा गइसक्यो है। ए त्यो त माछा, वा त्यही त
के खाले माछा यो? सागको बच्चा होइन होला नि।
होइन, सागको बच्चा त कहाँ हुने, सागले त नखाँदो रहेछ कि होइन। ऊ आयो साग,
ठुलो माछा। ओहो ए आमा हो है, हेर त नखाने है त्यसले। ए आमा त्यो पप्पा खाइदियो भने त
खान दिएछ कि यसलाई ट्याम ट्याम, त्यही भएर होला नि। नानु बा ऊ साग माछा अब आराम गरेको होला नि, थाक्यो होला बिचरा।
है। के होला बिचरा
यसले पनि हिँड्दा हिँड्दा हामी जस्तै। फेरि भन्नु त बुढो, पक्का
पक्कै टुरिस्ट जस्तो भएर घुम्यो कि प्लेनमा पनि एउटा ह्यान्डक्यारी भएन है,
है। अँ ट्रेन पनि एउटा हेर्किनु पनि भएन अरे,
भएन। जहिले पनि नेपाली जाँदा यतै पोको यतै पोको यतै ह्यान्डक्यारी बोक्दा बोक्दा आफू चाहिँ सुट लगाएको छ, यता चाहिँ यतै पोको यतै पोको है,
सामान धेरै भएर वेट भएर।
यतै ह्यान्डक्यारी यता झोला बोकेको छ है।
अँ पक्का टुरिस्ट है।
अहिले पक्कै टुरिस्ट यो के दिनु आयो भने एउटा सानो उयो बोकिहिँड्यो कति मजा।
लु अघि झर्दा कति सजिलो ओह्रालो ओह्रालो भयो थियो के अरे, अहिले त उकालो। मोटी मान्छे त फेरि यस्तै हो उकालो फेरि।
त्यही हो कि फर्किने।
ए Ocean Express भन्ने चाहिँ ट्रेन हो नि त।
I think that's what I think.
अघि आउँदा त केबल कार आयो के अरे, पहिला पहिला त्यो ओसियन एक्सप्रेस थिएन नि त। त्योमा राइड भन्ने हो भनेर के जाने भनेर अब आउँदा केबल कार, अहिले ओसियन एक्सप्रेसमा जाने भनेर के त्यसको पनि एउटा एक्सपिरियन्स लिउँ न भनेर जाँदै हो। ठ्याक्क 5 बजे अहिले त, ए 7 मिनट रहेछ 5 बज्न। घाम छ यहाँ, अस्ताउन लाग्छ अब बिस्तारै। ताङ ताङ ठ्याक्क बन्द भइहाल्यो नि है। आयो आयो ट्रेन आयो। ल आऊ त्यही त क्यु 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 क्यु।
त्यहाँबाट खिच्नु मम्मी, त्यहाँबाट खिच्नु।
यता सानो मैया ल ओसियन पार्क पनि घुमेर होटलतर्फ फर्कँदै है। एसी अगाडि बसेको कि गरिब भयो आमा छोरीलाई। यहाँ भिडियोमा क्याप्चर भयो कि भएन होला है। ए खिच्यो र खिचिरहेछ। $93 छ अब। ओ बाई बाई। ओ ल ल भन् त फेरि बाई बाई ओसियन पार्क। अब हामी अहिले यहाँ छौँ। अब एडमिरल्टी जाने, त्यहाँबाट चुनल लाइन समात्ने। कस्तो प्याक हो ए आमा, ओसियन पार्कमा आउने हो कि जाने हो कि आमामा कहाँबाट फर्किनेहरू। ओ ल ल ल ल, ओ my God, हेर्नु त भिड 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 हेर्नु त
मान्छेहरू ल
मान्छे, हेर्नु त जाने मान्छे
कहाँबाट आएकोले मान्छे माथि फटा ट्रेन तल गर्दै गयो, उसले कहाँ त लिफ्ट आउँदै लिफ्ट पनि हालिसकेको थियो कि कति कति छिटो गाउँमा छ क्या त यो ट्रेन चाहिँ अझ डाइरेक्ट तल पुग्यो तर यहाँ
यता। आमामामा
डाइरेक्ट
अस्ति किनेको आँप कस्तो मिठो छ।
चक्कु पनि के हो यस्तो?